जुन अग्रिमेन्ट साइनिङ सेरोमनीमा उपस्थित हुनुभएका सिटी एक्सप्रेस ग्रुपका प्रबन्ध निर्देशकज्यू, एफवानसफ्ट ग्रुपका प्रेसिडेन्टज्यू, सिटी वालेट प्रालिका सञ्चालक समितिका अध्यक्षज्यू, सिटी टेकका सिइओज्यू, सिटी पेका सञ्चालकज्यूहरू, सिटी एक्सप्रेस मनी ट्रान्सफरका डिरेक्टरज्यू तथा प्रमुख कार्यकारी अधिकृत, फोनपे सर्भिसेसका तर्फबाट पाल्नुभएका सम्पूर्ण सिनियर साथीहरू र सिटी पेका विभिन्न कर्मचारी तथा विभिन्न मिडियालाई रिप्रेजेन्ट गरेर आउनुभएका साथीहरू, आजको यस कार्यक्रममा म विनय रेग्मी सिटी पे एवं फोनपेको तर्फबाट यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यो अवसर हाम्रो लागि निकै गर्वको दिन हो। 1.5 वर्ष जस्तो चाहिँ मेम्बरसिप अनबोर्ड नगरेको पनि हो। हामीले करिब 1.5 वर्ष अगाडिबाट यो मेम्बरसिपको लागि अप्लाई पनि गरिराखेका थियौँ र सर्टेन चरणहरू पार हुँदै हुँदै गर्दाखेरि आजको दिनमा चाहिँ हामीले एउटा सक्सेस चाख्न पाइरहेका छौँ र यो चाहिँ हाम्रो लागि एकदमै ठुलो अचिभमेन्टको रूपमा चाहिँ लिएका छौँ। फोनपे भनेको नेपालको डिजिटल ट्रान्ज्याक्सनको इनोभेसनको मेजर पिल्लर हो र चाहिँ त्यो पिल्लरसँग यदि हामी जोडिन नपाएको भए हामी पनि आइसोलेटेड रूपमा काम गर्न हामीलाई धेरै गाह्रो हुन्थ्यो होला। आजको दिनमा 17 लाख मर्चेन्ट मात्र होइन, लाखौँ ग्राहकहरूसँग पनि हामी कसरी इन्टरअपरेबल रूपमा भएर चाहिँ जोडिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले आजको दिनमा सोचिराखेका छौँ। र मर्चेन्ट मात्र नभइकन P2P लेभलको ट्रान्ज्याक्सनमा सिटी पे, सिटी एक्सप्रेसबाट जोडिन सकिने करिब 30 लाख प्लस ग्राहकहरूलाई चाहिँ हामीले कसरी सिमलेस डिजिटल ट्रान्ज्याक्सन्सहरू चाहिँ प्रोभाइड गर्न सकिन्छ भन्ने अवधारणासहित सिटी पेको चाहिँ स्थापना भएको हो। र चाहिँ त्यो स्थापना भएको उद्देश्य मध्येको हामीले एउटा फर्स्ट किलो चाहिँ फोनपे नेटवर्कसँग आबद्ध भएर चाहिँ हामीले पार गरेका छौँ भन्ने विश्वास चाहिँ आज हामीले लिएका छौँ। सिटी पेको लक्ष्य एकदमै क्लियर छ। यो विशेषतः रेमिटेन्स इकोसिस्टममा भएका व्यक्तिहरूलाई छिटो, छरितो, सरल डिजिटल भुक्तानी सेवा प्रदान गर्ने र आजको दिनमा रेमिटेन्स जसरी आइराखेको थियो त्यो रेमिटेन्सको चाहिँ इकोसिस्टमलाई थोरै चेन्ज गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ चाहिँ हामी इस्टाब्लिस भएको संस्था हो। र फोनपे लगायतका नेटवर्कहरू चाहिँ हामी यसको चाहिँ सहयात्री बन्न सक्छौँ भन्ने विश्वास पनि हामीले लिएर फोनपेसँग चाहिँ जोडिएको कुरालाई चाहिँ म फेरि पनि हाइलाइट गराउन चाहन्छु। विशेषतः नेपालको अर्थतन्त्र र रेमिटेन्सको चाहिँ एकदमै ठुलो सम्बन्ध छ र विदेशमा बसेर आफ्ना परिवारलाई सहयोग गर्ने लाखौँ नेपालीहरूका लागि सिटी पेको विशेष ध्यान रेमिटेन्सको डिजिटल कारोबारलाई जोड्दै त्यो आएको कारोबारहरूलाई चाहिँ उहाँहरूको दैनिकी र दैनिकी रूपमा हुने भुक्तानीहरूलाई चाहिँ हामी कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने हाम्रो मुख्य हेतु भएको कारणले गर्दाखेरि यसमा हामीले केही न केही लेभलको इनोभेसन ल्याउन सक्छौँ होला भन्ने हामीलाई विश्वास छ र दिवस दाइले गरेको एक्सपेक्टेसनलाई हामी मिट गर्न सक्छौँ भन्ने खालको कुरा पनि हामीले सोचेका छौँ। र यो अवसर हामीलाई चाहिँ फोनपे दिनुभएको हुँदाखेरि दिवस दाईको नेतृत्व लगायतको सम्पूर्ण एफवानसफ्ट ग्रुपको साथीहरूलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। साथै म मेरो बोर्ड मेम्बरहरूलाई पनि यो मेम्बरसिप लिँदै गर्दाखेरि मलाई गर्नुभएको सपोर्टप्रतिको म पनि कृतज्ञ छु। अब ग्राहकहरूसँग अब सानो अनाउन्समेन्ट पनि गर्नुपर्छ होला, किनभने यत्रो ठुलो नेटवर्कमा आइसकेको छु। आइसके पछाडि हामीले सायद हाम्रो ग्राहकहरूलाई केही न केही दिनुपर्छ होला र चाहिँ त्यो दिनको लागि सायद यो जतिको उचित प्लेटफर्म केही पनि हुँदैन जस्तो लागेको छु र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यो कुरालाई चाहिँ अलिकति हाइलाइट पनि गरिदिनु हुन आग्रह गर्दछु। र दसैँ अब विशेष चाड आइराखेको छ, चाड आइराखेको बेलामा घरमा इलेक्ट्रोनिक सामानहरू अथवा होम अप्लायन्सेसहरू किन्ने समय पनि भएको हुँदाखेरि हामीले यो 2 महिनालाई चाहिँ ब्रेकडाउन गरेर यो समयमा महिनामा एकजना भाग्यशाली यो फोनपे मार्फत कारोबार गर्ने साथीहरूलाई एक महिनाको एउटा टिभी भन्ने हिसाबले दुईजना ग्राहकहरूको लागि चाहिँ टिभी हस्तान्तरण गर्ने यो चाहिँ हामीले सरप्राइज एउटा अनाउन्समेन्ट पनि गर्न चाहन्छु भने सोही समयमा अहिले क्युआरको पेमेन्टहरूमा हामीले लोयल्टी पोइन्ट्सहरू इन्क्लुड गरेका छौँ। 20 पोइन्ट्स बराबर 500 रुपियाँभन्दा माथिको भुक्तानीमा 20 पोइन्ट्स बराबरको लोयल्टी प्रोग्राम पनि हामीले अहिले लन्च गरेका छौँ। सायद यसको बेनिफिट चाहिँ सम्पूर्ण ग्राहकवर्गहरूले, सिटी एक्सप्रेससँग आबद्ध हुनुभएका रेमिटेन्स कर्मी लगायत अरू हाम्रो मिडियाकर्मी अथवा आम मानिसहरूले पनि यसलाई चाहिँ लिन सक्नुहुन्छ भन्ने खालको कुरामा हामी विश्वास जनाउँदछौँ। र अन्त्यमा म यही भन्न चाहन्छु कि भुक्तानीको भविष्य चाहिँ प्रतिस्पर्धामा होइन, सहकार्यमा निहित छ। सिटीपे र फोनपे मिलेर लाखौँ नेपालीलाई चाहिँ सशक्त बनाउँदैछन् र यो यात्राको सुरुवात मात्रै हो र यो यात्रा निरन्तर छिटो, छरितो, सुरक्षित भुक्तानी प्रणाली बनाउन उत्प्रेरित रहनेछ। धन्यवाद। सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि यहाँ उपस्थित हुनुभएको लागि धन्यवाद।